हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
तपाईँकै पार्टीका शीर्ष नेता भीम रावलले भन्नुभयो बालुवाटारबाट मलाई मार्ने धम्की आयो। किन तपाईँहरूले उहाँलाई मार्न चाहनुभयो, हत्या गर्न चाहनुभयो? जनता जान्न चाहन्छन्, बताउनुहोस् त।
अब उहाँले एउटा टेलिभिजन कार्यक्रममा त्यस ढङ्गले बोलेको एउटा गैरजिम्मेवार अभिव्यक्ति सार्वजनिक भएपछि मैले भनेको छु, उहाँले सपनामा त्यस्तो, तन्द्रामा त्यस्तो, निद्रामा त्यस्तो देख्नुभयो होला। तर कसले सोच्न सक्छ भीम रावल जत्तिको नेता वा कोही मान्छेलाई बालुवाटारबाट धम्की दिने? उहाँलाई भनिएको कति हो भने तपाईँ सुन्नुहोस् न, मैले स्ट्याटसमा उहाँको एउटा तथ्यहीन आत्मभर्त्सना गरिएको, तथ्यको भ्रष्टीकरण गरिएको, निन्दा गरिएको र बालुवाटारबाट कालो मुस्लो धुवाँ निस्क्यो भन्ने तथाकथित कविताको मैले आलोचना गरेको हुँ।
तपाईँले स्ट्याटस लेखेर भन्नुभयो नि त फेसबुकमा,
र म तपाईँलाई प्रष्ट भन्न चाहन्छु, रावलजी यो सरकार बने यता कुनै एउटा बिन्दुमा पनि सरकारको प्रतिरक्षा, सरकारको राम्रो कामको समर्थन होइन, यस्तै वाहियात कुराहरू गरेर सरकारलाई बदनाम गर्ने, सरकारका कामहरूलाई विवादित बनाउने, कमी कमजोरी छन् भने त्यो चाहिँ तिनलाई एकदम अतिरञ्जना गर्ने, बढाइ चढाइ गर्ने र सरकारलाई चाहिँ जनतामा लोकप्रिय हुनबाट जनताको ध्यान अन्यत्र मोड्ने, खास गरी सरकारको सत्तारूढ दलको सांसद नेता होइन, आफ्ना कुण्ठाहरूले भरिपूर्ण भएर प्रतिपक्षभन्दा पनि अझ दुई कदम अगाडि बढेर बोल्दै आउनु भएको छ, एक होइन अनेक काण्डमा।
सरकार हरेक काममा फसेको छ, उहाँले पर्दाफास गर्नु भएको छ भीम रावलले।
होइन, उहाँले भीम रावलजीले पर्दाफास गर्ने उहाँलाई कसले जिम्मेवारी तोकेको छ, कसले जिम्मेवारी दिएको छ? उहाँ देशभक्त अरू देशघाती जस्तो ढङ्गले जसरी प्रस्तुत भइरहनु भएको छ, योभन्दा वाहियात तथ्यहीन कुरा केही पनि होइन। त्यसरी म भन्न चाहन्छु, यो स्टन्टबाजी उहाँले किन गरिरहनु भएको छ? बालुवाटारबाट उहाँलाई किन धम्की दिनु?
तपाईँले धम्की दिनुभयो नि त, सूर्य थापाले भीम रावललाई हत्या गर्ने धम्की बालुवाटारबाट।
सार्वजनिक रूपमा सूर्य थापा यो हत्याको कुरामा, धम्कीको कुरामा विश्वास गर्दैन। भीम रावलजी अगुवा पछुवा सुरक्षा घेरा, 1.5 दर्जनभन्दा बढी सुरक्षाकर्मी सहित सरकारी प्रबन्धमा सुरक्षित हुनुहुन्छ। भीम रावलजी रक्षा मन्त्री, गृहमन्त्री भइसकेको मान्छे, उहाँलाई हामी मूलत लेख्ने पढ्ने काम गरेर आएका मान्छेहरूले धम्की किन दिने? एउटा कुरा चाहिँ तपाईँलाई म सत्य भन्न चाहन्छु, हिजो राजकुमारी डायनालाई पापराजीहरूले जसरी घेरिरहेका थिए, आज सरकार विरोधीहरूले, पार्टी विरोधीहरूले भीम रावलजीलाई त्यसै गरी पापराजीले घेरा हाले जस्तो हालिरहेका छन्। यो मैले लेखेको। यसलाई
तपाईँले डाइना जस्तै हुन्छ भीम रावल पनि भनेर भन्नुभयो नि त, सङ्केत त्यही गर्नुभयो नि त।
डायना सुन्नुहोस् न, राजकुमारी डायनालाई
राजकुमारी डाइनाको जसरी हत्या भयो त्यस्तै हुन सक्छ।
यो हत्याको कुरो उहाँले गरेको अपव्याख्या हो, त्यो जरुरत छैन। यो हत्याको कुरो, यो नकारात्मकताको हदमा पुग्ने कुरा उहाँलाई नै जिम्मा दिउँ। मैले के भनेको छु भने विषयवस्तुलाई अहिले भ्रम पैदा गर्न, भ्रष्टीकरण गर्न रावलजी जतिको नेतालाई राजपरिवारभित्रबाट डायनालाई जसरी पापराजीहरूले घेरेर उनलाई चाहिँ एकदमै समाचारका लागि पछ्याउँथे, रावलजीलाई पनि सरकार विरोधी कुराका निम्ति त्यसै गरी पछ्याइरहेका छन्। यो उहाँले किन गरिरहनु भएको छ, बुझ्नुभएको छ कि छैन भन्ने कुरा मैले भनेको र म प्रश्न भन्छु, उहाँ एक्लो बृहस्पति हत्यातिर छैन।
होइन, डाइनालाई पापराहरूले हत्या गर्यो भने तपाईँको भनाइ आयो।
मेरो कुरो तपाईँले मेरो लेखेको कुरो गर्नुहोस्।
होइन, तपाईँले लेखेको कुरो मैले पढेको छु, तपाईँको सङ्केत त्यही छ नि, भीम रावलले सरकारको विरोध गर्यो, अब हामी छोड्दैनौँ।
मैले जति सुन्नु न, मैले जति लेखेको छु त्यति हो। पापराजीले डायनालाई पछ्याए जस्तो पापराजीहरूले रावलजीलाई पछ्याइरहेका छन्। तथ्य के हो भने उहाँ एक्लो बृहस्पति बन्न आवश्यक छैन। पढाइ लेखाइ भएका तथ्य बुझ्ने धेरै मान्छे यहाँ छन्। भीम रावलजी रक्षा मन्त्री पनि हुनुभयो, गृहमन्त्री पनि हुनुभयो, उप प्रधानमन्त्री पनि हुनुभयो। उहाँ मन्त्री हुँदा असाध्यै हर्षित हुनुहुन्छ, मन्त्रीबाट बाहिर भएपछि उहाँ चाहिँ छटपटिनु भएको छ। यो किन हो? मैले यो चाहिँ अवश्य भनेको छु, एक्लो बृहस्पति नहुनुहोस् है। सरकारका कुराहरूको पक्षमा, पार्टीका कामका राम्रा कामको पक्षमा तर्क बहस छलफल गर्ने दायित्व उहाँको पनि हो। प्रतिपक्षलाई उछिनेर माथ गरेर निराशा छर्ने, तथ्य बङ्ग्याउने र आत्मनिन्दा गर्ने काम गर्ने होइन, एक्लो बृहस्पति हुन खोज्ने होइन भनेको हो मैले।
त्यो म अहिले पनि भन्छु।
तर भीम रावलको जनमत ह्वात्तै बढेको छ, जताततै प्रशंसा भएको छ, राष्ट्रवादी नेता भनेर सबैले भन्छन् उहाँलाई। राष्ट्रियताको बारेमा उहाँ अटुल हुनुहुन्छ, कोहीसँग सम्झौता गर्नुहुन्न, जनमत उहाँको पक्षमा छ।
आज उहाँले जे जे बोलिरहनु भएको छ नि, भोलि चुनावमा जाँदा उहाँले बोलेका कुराहरू प्रसारण गरिनेछन्, सुनाइनेछन् र यो पार्टीका बारेमा, सरकारका बारेमा, यसका कामहरूका बारेमा उहाँले भनेका कुराहरू चाहिँ उहाँका मतदाताहरूलाई दिग्भ्रमित पार्नका निम्ति प्रयोग गरिनेछन्। उहाँ त्यसका निम्ति चाहिँ आज बोलिरहेका कुराहरू त्यसका निम्ति दुरुपयोग गरिनेछन्। त्यतिखेर आज उहाँलाई उचाल्नेहरू, विभिन्न उद्देश्यले उचाल्नेहरू कसैले पनि साथ दिने छैनन्। पार्टीका इमान्दार नेता, कार्यकर्ता र नेकपालाई माया गर्ने चाहिँ जनताले, यो देशलाई माया गर्ने जनताले मात्रै साथ दिनेछन्। रावलजी तिनै जनताको बलमा यहाँसम्म आइपुग्नु भएको हो। यो सार्वजनिक रूपमा यो चाहिँ देशभक्तिको कुरा गरेर मात्रै
देशभक्तिको कुरा गर्दाखेरि भीम रावल मात्रै हो नेपाल कम्युनिस्ट पार्टीभित्र भन्ने बहस सुरु भयो। अब
त्यो उहाँले त्यस ढङ्गले विषयवस्तु उछाल्न खोज्नु भएको छ। देशभक्तिको कुरा चाहिँ रावलजीले लाइसेन्स दिएर हुने नत्र नहुने होइन। देशभक्ति आफ्ना कर्मले, आफ्ना व्यवहारले, आफ्नो निष्ठाले, आफ्नो देशका प्रतिको मायाले, ममताले र देशका प्रतिको इमान्दार सेवाले हुने कुरा हो। यो एक दुई चाहिँ प्रकरणमा म देशभक्त भएँ भनेर यस्ता देशभक्त धेरै निस्केका थिए। धेरै देशभक्तहरूले चाहिँ आफूलाई कति टिकाएका छन्। रावलजीलाई पनि देशभक्तका रूपमा यो पार्टीले चिनाउने हो, यो पार्टीको संरचनाले चिनाउने हो। व्यक्तिका रूपमा एक्लो बृहस्पति बनेर सरकारको निरन्तर आलोचना गरेर उहाँका एजेन्डाहरू के भएका छन्, सीके राउतलाई विखण्डनबाट राष्ट्रिय मूलधारमा ल्याउँदा उहाँको किन चित्त दुख्छ, राजपासँग दुईवटा सिट शून्य भएको ठाउँमा दुईवटा सिट लाभ हुने गरी भएको सम्झौतामा उहाँको किन चित्त दुख्छ, अनि देशभक्तिको कुरा किन? म चाहिँ यो सोध्न चाहन्छु।
उहाँले त धेरै विषयवस्तु उठान गर्नुभयो, होली वाइनको कुरा उहाँले गर्नुभयो होइन,
होली वाइन का सन्दर्भमा खास गरी त्यो
प्रधानमन्त्री भारत जाँदाखेरि उहाँले राष्ट्रघात भयो भनेर उहाँले भन्नुभएको होइन, चिन जाँदाखेरि गल्ती भयो भनेर भन्नुभएको होइन, एमसीसी पारित हुन सक्दैन, यो देशको लागि घातक छ भनेर उहाँले भनिरहनु भएको छ, उहाँले भन्नुभएको छ।
चिन जाँदा के गल्ती भयो, भारत जाँदा के गल्ती भयो, उहाँले के भन्नुहुन्छ त्यतातिर नजानुहोस्।
भीम रावलको हरेक कुराहरू तपाईँले अध्ययन गर्नुभएको छ।
सुन्नु न, भीम रावलजीका तर्क तथ्यहरूको चाहिँ आधार खोज्दै जानुभयो भने अरू नबोल्दासम्म उहाँले केही भ्रम पार्नुहुन्छ। भीम रावलजीले के यो चाहिँ एमसीसी अन्तर्गतको सहयोग नलिने भनेर भन्न सक्नु भएको छ? तपाईँले त्यस्तो देख्नु भएको छ?
सैन्य गठबन्धनलाई नेपाललाई आज समावेश गराएर नेपालको अहित हुने काम भइरहेछ, यो ठुलो राष्ट्रघाती कदम हो भनेर उहाँले भन्नुभएको छ, एमसीसी पारित भयो भने।
यो कुनै सैन्य गठबन्धन होइन। तपाईँलाई म भन्न चाहन्छु, एमसीसी कुनै सैन्य, सुन्नुहोस् न, एमसीसी कुनै सैन्य गठबन्धनको विषय होइन। यो चाहिँ आइपिएस आउनुभन्दा अगाडि, इन्डो पेसिफिक स्ट्राटेजी आउनुभन्दा अगाडि नै दुई देशबीच सहमति भएर एमसिए भएको छ। हामीले जुन एमसिए को प्रोसेसमा अगाडि बढेका छौँ, यो आवधिक 5 वर्षको निम्ति सहमतिको विषय हो, 5 वर्ष अवधि तोकिएको चाहिँ कार्यक्रम हो र यसमा चाहिँ नेपालको काठमाडौँको चाहिँ लप्से फेदीदेखि नुवाकोटको रातामाटे, दमौली, हेटौँडा, बुटवल हुँदै चाहिँ नेपाल भारतबीच अन्तर्देशीय विद्युत प्रसारण लाइन, केही सडक मर्मत लगायतका कामहरू हुँदैछ। यसलाई यो चीनलाई घेरा हाल्ने, नेपालमा अमेरिकी सैनिक ल्याउने अथवा यस्तो ढङ्गले तथ्यहीन ढङ्गले विषयवस्तुलाई
तर भीम रावलको तथ्याङ्क तपाईँले हेर्नु भएको छ, उहाँले समीक्षा गर्दै बौद्धिक खुराक दिनुभएको छ देश र जनतालाई।
उहाँका कुरा
उहाँ त जनताको साझा नेता हुनुभएको छ।
होइन
आज जताततै उहाँको चर्चा हुन्छ, प्रतिपक्षले, सत्ता पक्षले, जनताले भीम रावल जस्तो हुनुपर्छ नेता भनेर भन्न थालिसके।
अनि होइन, यसमा एउटा कुरा हो। आजको दुनियाँमा म तपाईँलाई चारवटा कुरा भन्न चाहन्छु। कुरा के हो भन्नुहुन्छ भने कुनै पनि देशका सम्झौताहरू नेपालमा चाहिँ 1937 पछि वैदेशिक सहयोगको कुरा आयो, सन् 1937 पछि, 1947 पछि यस्ता अनुदानहरूका कुराहरू हुँदै आए। 40 भन्दा बढी एजेन्सीसँग 1 लाखभन्दा बढी सम्झौता एग्रिमेन्टहरू भएका छन्। कुन सम्झौतामा दाताको चाहिँ स्ट्राटेजिक कुरा हुन्न, कुन सम्झौतामा राजनीतिक उनीहरूको कुरा हुन्न, कुन सम्झौतामा व्यापारिक कुरा हुन्न, कुन सम्झौतामा इकोनोमिक र मानवीय पक्षको कुरा हुन्न। यी त 4-5वटा कुराहरू त हरेक सम्झौतामा अन्तर्निहित हुन्छन्। अमेरिकासँग हामीले अहिले ल्याउन खोजेको यो अहिलेको सरकारले गरेको सम्झौता होइन। यो चाहिँ सन् 2017 मेमा वासिङटनमा भएको सहमति अनुसार, सम्झौता अनुसार यो अगाडि बढेको एमसिसीको त्यो चाहिँ उसबाट यो अनुदान दिइने र नेपालको चाहिँ अन्तर्देशीय विद्युत प्रसारण लाइन निर्माणका निम्ति लगानी हुने कुरा हो।